नमस्कार, लोकपथिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मंसिर महिनाको 29 गते शनिबार, मार्ग शुक्ल पक्षको चतुर्दशी तिथि बेलुका 5:12 सम्म, त्यसपछि पूर्णिमा सुरु हुनेछ। कतिपयले पूर्णिमाको व्रत आजै लिने पनि गर्नुहुन्छ, ध्यान दिनुहोला। अङ्ग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 14 तारिक सूर्योदय बिहान 6:46 भएको थियो भने सूर्यास्त बेलुका 5:10 हुनेछ। रोहिणी नक्षत्र, वणिजकरण, सिद्धयोग, चन्द्रमा वृष राशिमा। अब लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भावको चन्द्रमाले तपाईलाई अलिकति धनार्जन गर्ने पनि मौका दिनेछ। त्यसै गरी तपाईको बोलीको पनि प्रभाव बढ्ने मौका दिनेछ। यसका लागि सम्हालिएर खर्च गर्ने र सम्हालिएर बोल्नुपर्ने शर्त चाहिँ लगाइदिएको छ। अन्यथा सबै कुराहरूका लागि मेष राशि हुनेहरूको लागि आज दिन शुभ हुन सक्छ। तपाईको व्यवहारमा फरक पर्छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा आज लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले तपाईका विचारहरू, बुद्धिहरू, तपाईका सिद्धान्तहरूलाई आज क्लियर गरिदिनेछन्। आफूलाई क्लिन्जिङ गर्ने मौका मिल्नेछ। तपाईले आफूले आफूलाई निखार्ने, आज तपाईले गरेका डिसिजनहरूले चाहिँ दूरगामी असरहरू दिनेछन्। त्यसो हुनाले विचार गरेर ध्यान दिएर मात्रै हरेक कुराको स्टेप उठाउनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ। कसैलाई धन दिनु अगाडि, पासपोर्ट दिनु अगाडि, प्रेम गर्नु अगाडि, वचन विश्वास गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै गर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार, व्यवसाय यी लगायत सबै कुराहरू, छात्रवृत्ति, अध्ययन अध्यापन, प्रेमका कुराहरूमा आम्दानीको सम्भावना बनेको छ। त त्यसै गरी सेयर मार्केट र कमोडिटी एक्सचेन्जमा पनि निकै राम्रो देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा दशम भावमा छ। तपाईले आज सरकारी काम कारबाहीहरू जो लामो समयदेखि अधुरा थिए पूरा गर्ने अवसर पाउनुहुनेछ, प्रयास गर्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यको घरको चन्द्रमाले आज सवारी साधनको आनन्द, यात्राको आनन्द, नयाँ सवारी साधन किन्ने या पुरानो सवारी साधन साटफेर गर्ने पनि तपाईलाई मौका दिनेछ। तुला राशि। तुला राशिहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा अष्टम भावमा बसेको हुनाले स्वास्थ्यको निकै ध्यान दिनुपर्ने हुन्छ। खानपानमा ध्यान दिनु भएन भने आज अलिकति पेटमा समस्या आउन सक्ने, मलद्वारसँग सम्बन्धित समस्याहरू आउन सक्ने, त्यसै गरी यात्रामा पनि निकै ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छन्। विशेष गरी व्यापारिक साझेदारी, प्रेम र सन्तान उत्पादन जस्ता कुराहरूमा निकै शुभ हुनेछ। सेयर मार्केटका लागि पनि आजको दिन निकै शुभ रहेको छ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। परिबन्धबाट माथि उठेर बाधाबन्धनबाट मुक्त भएर रिलिफको सास फेर्ने मौका मिल्नेछ। आजको चन्द्रमा तपाईँको फेभरमा छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। प्रेमका लागि निकै शुभ छ। कसैलाई प्रपोज गर्न चाहनुहुन्छ, मुभ अन। विवाहका लागि प्रस्ताव अगाडि बढाउँदै हुनुहुन्छ, मुभ अन। त्यसै गरी तपाईँको लामो समयदेखिको पढाइ कम्प्लिट भइरहेको छैन भने तपाईँले आफ्नो पढाइलाई पनि कम्प्लिट गर्न सक्नुहुनेछ, अगाडि बढ्नुभयो हुन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मन अशान्त रहन सक्छ। काममा मन नलाग्ने, आमासँग झगडा गर्न मन लाग्ने, घरमा त्यति धेरै मन नलागेर घरबाट बाहिर जान मन लाग्ने खालको टेन्डेन्सी बढ्नेछ। शान्त रहनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा, साहसको घरमा बसेको चन्द्रमाले आँट, साहस गर, अगाडि बढ भनिरहेका छन्। आँटेर साहस गरेर अगाडि बढ्नुभयो भने तपाईँको दिन निकै शुभ हुनेछ। राशिफलमा जे जस्ता कुराहरू भनिए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।